Number one is what I'm going for. I used to want it all, and now I want it more. Until I'm number.
Hello guys, आज चाहिँ हामी घर जाने। यसैले हामीलाई बोलेर बुक गऱ्यौँ। हामी कति जान्छौँ? 1 2 3 4, 1 2 3 4, चारजना छौँ। त्यसैले हामीले 4 बुक गऱ्यौँ। अनि हाम्रो प्लान पनि हेर्न सक्नुहुन्छ, यी भित्रबाट यसरी देखिन्छ यी।
यो चाहिँ धुपीको बिरुवा होइन,
अनि यो चाहिँ के को बिरुवा हो मलाई थाहा भएन।
कागती हो।
कागती साँच्ची सुन साँच्चीकै रहेछ। अनि हेर्नुहोस् हाम्रो बाबा दाजुहरूको लागि कसरी यी चक्लेटहरू पनि छ हेर्नुहोस्। अनि हाम्रो बाबा चाहिँ बनाउँदै हुनुहुन्छ। हाम्रो बाबा चाहिँ कहिले आउनु थाहै होला।
र म चाहिँ फेरि आएँ र हामी चाहिँ अब यो भनेर हिँड्छौँ। अनि अब गएपछि त्यहाँ पनि भिडियो बनाउँछौँ होला अनि युट्युबमा हाल्छौँ होला है गाइज। अनि भाइ चाहिँ यहाँ कुनामा बसिरहेछ।
अनि लाइक सब्सक्राइब गरिदिनु, हाम्रो 10 मिलियन गर्नु।
आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला है।
अनि हामी चाहिँ घर जाँदैछौँ, बोलेरो कतिखेर आउँछ, त्यसैले हामीको घरबाट यो
म चाहिँ पछाडि बस्छु।
अनि दादा चाहिँ अघिदेखि मान्ने हुनुहुन्न, त्यसैले हामी दादालाई गएर पनि दिन्छौँ। आया। अनि
म चाहिँ आज पछाडि बस्ने हो गाइस।
म पनि पछाडि बस्ने, म पहिले युकेजीमा थिएँ, अब कति क्लासमा थाहै होला।
एक क्लासमा छ। अनि एक क्लासको मान्छे चाहिँ धेरै जस्तो पछाडि बस्नु हुँदैन, त्यसैले अगाडि पनि बस्छ आज चाहिँ।
अनि यो दाइ चाहिँ 3। ए म त पछाडि नै बस्छु। अनि यो दाइ चाहिँ 3 क्लास हो। म यो दाइलाई बोक्नु सक्छु।
अस्ति होइन, अस्ति नि यो पछाडिबाट झर्नु आँटेको।
यो होइन गाइस, म कहिले पछाडि नै बस्नु छुइनँ, झुट बोल भएर।
त्यसैले गाइस भन्दैछु यो अगाडि बस्छ गाइस।
होइन गाइस, म पछाडि नै बस्छु। प्लिज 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 पछाडि बस्नेको लागि लाइक गरिदिनु,
गाइस अनि अगाडि बस्नेको लागि सब्सक्राइब गरिदिनु।
प्लिज लाइक गरिदिनुहोस्। म तपाईँलाई 10,000 दिन्छु।
No no no, subscribe subscribe
like
subscribe subscribe guys, do subscribe.
like
यसलाई चाहिँ होइन अगाडि नै बसाउनु पर्छ क्या, धेरै धेरै सानो मान्छे होइन, यो जतिखेर पनि भन्छ दाइ दाइ भिडियो नबनाऊँ न भन्छ।
होइन, म चाहिँ जोयो भन्नु बाबा कतिखेर भिडियो बनाउनु भन्नु। त्यसैले म मोबाइलमा भिडियो बनाउँदैछु। अनि हामी जहाँ पनि लगाइदिन्छौँ, टिभीमा पनि लगाइदिन्छौँ। त्यसैले हेर्नुहोस्। अनि एउटा चाहिँ मलाई थाहा छ, बियर लाउने कुरा रहेछ, त्यसैले म भाग्दैछु।
र गाइज भाइ चाहिँ डरपोक हो। अनि होइन आज गएपछि पनि भिडियो बनाउँछौँ हामी। अनि भोलि पनि म गाई चराएको भिडियो बनाउँछु होला।
अनि भोलि चाहिँ हामी खेतमा जाने अनि मकै बारी खाने। त्यसैले लाइक सब्सक्राइब गर्नु।
होइन गाइस, यो त जाँदैन, म मात्रै जान्छु होला उठाएर।
मकै बारी गरम गरम गऱ्यो, गरम गरम गरम।
म झऱ्यो भने नि तेरो
दाइ आम्बो नहान्नु, आम्बो नहान्नु प्लिज प्लिज दाइ।
ल।
ए यस। अनि हाम्रो बाबाले चाहिँ हेर्नुहोस्।
र गाइस यो आँखामा फोका देख्नु भएको छ भने यसको आनो आँखा धेरै झुटो बोलेर आउने
ए यो दाइको सरेको हेर्नुहोस्, पुरा पुरा प्रुफ पनि छ। हेर्नु कति झुट बोलेछ यसरी, यसैले यस्तो झुट बोल्नु भयो।
होइन गाइस, म चाहिँ लडेर गाउँ सेकेन्ड टाइम गएको म यसपालि।
हेर्नुहोस्।
ए यो भाइले एक क्लास आनो भाइको ह्यान्डराइटिङ, यो मेरो ह्यान्डराइटिङ।
ए यो मेरो ह्यान्डराइटिङ हो।
मैले लेखिदिएको यो भाइको ह्यान्डराइटिङ हो।
अरे तँ भन्ने के छ त हे?
म बोल्न चाहन्छु कि होइन गाइस, र सब्सक्राइब गर्नु। यो अगाडि नै बस्छ,
होइन like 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 please please.
अगाडि नै बस्छ क्या गाइस, अगाडि नै।
म तपाईँको पुरा सब्सक्राइबर हो, तपाईँले लाइक गर्नु भएन भने म तपाईँलाई लाफा मार्छु।
होइन गाइस, यो चाहिँ झुट बोलिरहेको छ। लाइक सब्सक्राइब गर्नु है,
लाइक सब्सक्राइब गर्नु भने म आफ्नो पुरा कपडा खोलेर तपाईँलाई देखाउँछु।
सब्सक्राइब गर्नु हो भने यसलाई चिसो फ्रिजको पानीमा नुहाएको भिडियो बनाउने हो। सब्सक्राइब गर भने गाइस।
अनि म 1 घन्टा बस्छु त्यसमा। अनि लाइक भयो भने मेरै च्यालेन्ज।
र त्यहाँ अनि कलर फुड च्यालेन्ज पनि खेल्छ यो।
कलर फुड मतलब 1 2 म्याङ्गो।
टाइसँग खेल्छु माङ्गो।
कलरफुल च्यालेन्ज भनेको चाहिँ जुन कलर आउँछ त्यो, जुन कलर म भन्छु त्यही कलर एक दिनभरि त्यही कलरको खानेकुरा खाएर बस्नुपर्छ।
म वाइट आयो भने माम नै माम खानुपर्छ।
र गाइस म चाहिँ ब्लू चुज गर्छु किनकि यहाँ त ब्लूको रानी छैन केही खानेकुरा।
माम छ।
होइन गाइस, त्यो त त्यसको कलरै हुँदैन।
छैन भने त्यहाँ होइन एउटा सप छ, त्यसमा ब्लू ड्रिङ्क छ, उ के ब्लू होइन, ब्लू मिठो होइन, ब्लूबेरीको छ। म त्यही खाएर बस्छु पुरा दिन, त्यही पनि 1000 रुपियाँको। त्यसैले सब्सक्राइब गर्नुहोस्।
होइन गाइस, त्यो चाहिँ 50 60 रुपियाँको हो।
होइन, हजार।
होइन 90 रुपियाँको हो, 90।
यो मात्रै ब्लू।
बाबु तिमी कति वर्ष पुगेको अरे अहिले?
हजुर म अहिले 9 वर्ष अनि बर्थडे आउँछ कि आउँदैन थाहा भएन कहिले हो, फागुन 7 गते हो, तर अब कहिले आउँछ थाहा भएन।
अनि म 7 वर्ष, अब कहिले बर्थडे आउँछ नि म 8 वर्ष हुन्छ। अनि यो डायलग म ड्याम गिराएर हानिदिन्छु।
गाइज अनि यहाँ बर्थडेको पनि भिडियो बनाउँछु म।
अनि म केक काटेको यो डायलग यसरी यसरी ह्याप्पी बर्थडे जस्तो च्याप हराइदिन्छु पुरा मुखमा, हेर्नुहोस् है।
गाइज यस्तोहरू भने नि सब्सक्राइब गर्नु, सब्सक्राइब।
यस्तो ह्याप्पी बर्थडे ठुलो दिन हुन्छ नि, ह्याप्पी बर्थडे गरेर च्याप हानिदिन्छु। अनि पुरा एम एम गरेर चाट्छु।
होला
अनि तपाईँको यस्तो गरेर तपाईँको कपालमा लगाइदिन्छु।
के चाट्ने?
तपाईँको केक।
दादा चाहिँ कति क्लासमा, भाइ चाहिँ कति क्लासमा हो?
म 3 मतलब कि म यसको दाइ हो, मैले भनेको मान्नुपर्छ है गाइज।
म 1 ग्लास त खाएर म 8 वर्ष खानु म। हेलो गाइस, आज चाहिँ हामी घरै हो नि, म चाहिँ विदेशी भएको।
होइन यताबाट हो, यताबाट। फर्स्ट टाइम काउलेको यात्रा है,
अब युट्युबमा आउनुहुन्छ।
हेलो।
हेलो गाइस,
फर्स्ट टाइम काउलेको यात्रा। म चाहिँ फर्स्ट टाइमै हो। गाडी यस्तो तरिकाको छ, अगाडि बस्ने ठाउँ छैन। अब यो हो तरिकाले जाँदैछौँ, जाडो छ, यस्तो छ गाउँ चाहिँ, हाम्रो गाउँ चाहिँ। सामान हेरौँ, त्यही हो। अब यो अगाडि स्कुल पुग्न आँट्यो होइन मामा? स्कुल पुग्न आँट्यो, तर
यहाँ पनि ढलान गर्नु पर्छ।
कसैले केही भन्न सक्दैन। यहाँनिर चाहिँ बाटो चाहिँ हेर्ने हो भने यस्तो छ
के बाबे
यो तरिकाले। अब चाहिँ केहीमा स्कुल, यो अगाडिको चाहिँ स्कुल हो, यो
मलाई यहीँ रोकिदिनु अङ्कल।
खतरा स्कुल। धारामा लाने हो सामान,
ए अङ्कल यहीँ रोक्नु, यहीँ रोक्नु, म उत्रिन्छु।
हाम्रो सामान छ। के अरे मामाहरूलाई थोरै ढिलो हुने भयो मामा,
होइन, ठिकै छ, लास्टै राम्रो आउँदैछ क्यामेरा तपाईँको।
क्यामेरा ठिकै छ।
यो दोनामा
मेरै घर पुग्नै लाग्दाखेरि चाहिँ बाटो यस्तो छ, घर पुग्नै लागेको अवस्था छ। यस्तो तरिकाले बाटो खनेर लगेछ कि यहाँनिर चाहिँ। तर यहाँनिर मलाई के लाग्यो भने मैले यस्तो सोचेकै थिइनँ क्या, यहाँ नाली पनि छ भन्ने चाहिँ मैले सोचेकै थिइनँ। तर जुन ठाउँमा यो पानी झऱ्यो भने पनि सिधै क्या यहाँ राम्रो रहेछ। यो बाटो पनि कत्रो छ हौ यो त मामा, हाइवे है। पछि पिजो पछि त सुके पोखरी आउनलाई त क्या बबालै हुन्छ नि त, रमाइलो। तिनवटा चारवटा गाडी, यो बक्स कटिङ रहेछ, बक्स कटिङ रहेछ है। दुईपट्टिबाट छाँसेर यहाँ धेरै खर्च पनि भएको छ, हेर्न सक्नुहुन्छ। अब यहाँ केही छिनपछि चाहिँ मेरो घर पनि देखिन्छ।
उयो माथि चाहिँ हामी ऐसल टिप्नु गएको एक्ज्याक्ट चाहिँ थाहा भएन, तर उहाँ बसेर चाहिँ हामी
टु व्हिलमा लाग्यो ए हो।
गियर चेन्ज गरेको,
हजुर, टु व्हिलमा लाग्यो।
यो पहिला आउँदा फेरि यत्रो सानो रुख ठुलो आइसक्यो। ठ्याक्कै भन्दाखेरि ऊ यहाँ चाहिँ चराएको थियो।
कुहिरो यति धेरै लागेछ कि बबालै कुहिरो, बबालै कुहिरो। मेरो घर पुग्ने बेला चाहिँ यस्तो छ।
घेराबारा सबै बाँदर घर, ओहो, यहाँ त घर बन्ने गरेको छ।
यो
घर बनाइसकेको।
भवन खत्रै बनेको छ। घर पुग्न लागेको अवस्था, कुहिरो धेरै लाग्छ। लेख हो, लेखको बाटो डाङ डाङ डिङ डिङ होइन।
सामान छ। हामी चाहिँ पछाडि बसेको, अगाडि ठाउँ भए पनि पछाडि बस्नुको मजा छुट्टै छ।
ठ्याक्कै हामी रिमोट देखाइदिन्छु म।
आऊ, आऊ। हाम्रो राजा यस्तो भयो नि त।
म राजा। ल म तल झरेको।
घर आइपुगेको अवस्था छ। सामान यसरी बोकेर हिँड्नुपर्ने अवस्था छ। थोरै थोरै दुःखै छ। मेरो घर यस्तो लेकमा छ। मेरो बुवा जति बुढो भयो, बुवा कति माथि जानुभएको त नि? के हो यो, के हो यो यस्तो
के भयो? ए मम्मी
घर? मेरो घर आइपुग्यो फाइनली। छोरा आजको यात्रा कस्तो भयो?
नराम्रो भयो मलाई त।
धेरै गाह्रो थियो यात्रा होइन?
बाबा नानी को को हुनुहुन्छ?
को बेला बोलाउ त ल।
मम्मी दिनु, मम्मी मोबाइल दिनु, म कोकोलाई दिएर आइहाल्छु।
गुड मर्निङ साथीहरू। हाम्रोमा चाहिँ बिहान बिहानै यस्तो मौसम, अनि त्यसपछि यो चराहरूको आवाज होइन, यो ढुकुरहरू कराइरहेछ, रमाइलो छ गाउँ। यसै रमाइलो उसै रमाइलो, झन् यो चराचुरुङ्गीहरू कराएको सुन्दा त झन् छोडेर जानै मन लाग्दैन हौ। बिहानैबाट छोराहरूले काम चालु गर्यो, किनभने अब यो प्लास्टर गर्नलाई यहाँ बालुवा छ अनि सिमेन्ट पनि छ।
सिमेन्ट म है गाइज, गाइज म चाहिँ एउटा यो अर्को पनि।
छोराहरू चाहिँ फेरि काम गर्नु चाहिँ फेरि रिप्फु छ है।
हजुर
अहिले बिहानै हेर यत्रो उकाइसक्यो, यताबाट कान्छाले यताबाट जेठाले।
गाइज पनि चाहिँ भारी हुँदैछ है।
अब यो चाहिँ प्लास्टर गर्नुपर्ने हुन्छ होइन।
रुक्नै गयो, म यसले गर्छु।
यो माटो निकालेर यो प्लास्टर गर्ने भनेर यो ल्याउन हानेको,
गाइज यो काम चाहिँ इजी छैन है भनिरहेको छु। तपाईँले यस्तो काम मिल्यो भने नगर्नु है।
हातले नगर कचेल्यो।
पछि
आज चाहिँ बिहानै उठेर काम यस्तो त गरी है। यो यहाँ यस्तो लगाएको थियो, यत्रो ठुल्ठुलो भएछ। बिहानै उठेँ, यस्तो काम गर्दैछु। यहाँ चाहिँ चट्ट यसरी काट्नुपर्ने, अब नकाटी रहेछ, अब के गर्नु। बाबामा मात्रै, बाबामा नभ्याउने, कुहिरो दरै लागिरहेछ। यो काम। अब एउटा धुपी ल्याएको छु, कहाँ रोप्ने हो, मर्न आँटेछ त्यो पनि। यहाँनिर पनि टन्नै लगाएको थिएँ मैले, सबै लगाएको थिएँ, पहिले लगाएको थिएँ, सबै मरेछ। यहाँ अब जाएछ सबै, हेर्नु नकाटेर यत्रो त ज्याङ भएको रहेछ। काम त गर्नु पऱ्यो घरमा आएपछि। अब घरमा आउनु बित्तिकै यस्तो कामहरू पनि गर्नुपर्छ। बिहानै उठेर खलखली भइन्जेल उता पनि देखाउ छोरा, यो सबै भुइँको देखाउ, यत्रो धेरै काम गरिसक्यो। अनि यो काँडा चाहिँ अब यसरी यो काट्ने थियो कि ल्याउनु बिर्सेछ,
धेर हल्लिस पुरै देखाउ न।
अनि काट्ने चाहिँ अब नेक्स्ट टाइम आउँदा सम्झिनु छोरा, तल गाईहाटमा छ।
मकैबारी यो गाइस,
अलिक परबाट उताबाट देखाऊ।
यो चाहिँ हाम्रो घर। अनि उताबाट यहाँ नयाँ प्लास्टर गर्ने भनेर भट्काउँदैछ
कलमी हो बुवा,
गाइस। मेरो उतातिर भन्दा अर्को साउन्ड आइरहेछ भने सरी, मेरो घाँटीमा टन्सिल छ क्या।
कलमी हो, फलिरहेछ। यस्तो गर्छ क्या, पहिला बिरुवा राख्छ होइन, बिरुवा राख्छ, पलाउँछ, अनि काटेर जोड्छ, गाँस्छ।
यो चाहिँ हाम्रो मकैबारी।
झम्पल कहाँ छ? गल बाजेलाई गल सोध छोरा, बाजेलाई गल सोध झम्पल
बाबा गल कहाँ छ अरे?
बाजे।
झम्पल कहाँ छ अरे? सब्सक्राइब गरिदिनु है भिडियो अगाडि पोज गरेर।
हेलो गाइस, यो लाइक सब्सक्राइब गर्ने धेरै लामो छ भिडियो। आज चाहिँ हामी काम गर्दैछौँ, घरमा आउँदै त्यो चाहिँ टाल्दैछौँ। अनि म चाहिँ यो मजदुरको काम गर्दैछु।
होइन गाइस, यो चाहिँ मेरो काम हो
है। ओइ मेरो काम दिन्छ। यो दाइ चाहिँ नुब्रा हो। म चाहिँ यति बाबा सघाएँ हेर्नु।
गाइस। यहाँ हामीले बिहान के गरेको यता आउन, यहाँ यो मैले बनाएको
यति। अनि यो सबै मैले बनाएको।
होइन गाइस, सबै मैले बनाएको।
झुट बोल्छ। हिँडौँ हिँडौँ अब अग्लो हिँडौँ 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 चलो।
Happy birthday to you.
हामी चाहिँ अब गाउँमा यो घरलाई प्लास्टर गर्ने भन्ने कुरा आयो, दाजुभाइसँग सल्लाह भयो हाम्रो मिस्टर शम्भुसँग। त्यही भएर मजदुरी हो होइन, मजदुर गरेकै मनपर्छ काम गर्नु। तिन पुस्ता गर्छु, हाम्रो बुवा पनि गर्नुहुन्छ, म छोरा भएँ, यहाँ नाति, तिनै पुस्ताले चाहिँ हामी काम गर्नु कसै पनि लाग्दैन हामीलाई चाहिँ है।
पर्फेक्ट होला।
हामी अरूलाई पैसा दिनु यताउता गर्नु त पर्छ होइन, भोलि पर्सि गएर। अहिले अलिक भ्याउनु भएको छैन अरे मिस्त्रीहरू नआइन्जेलसम्म चाहिँ आफै मिस्त्री। यो मैले चाहिँ यहाँ एउटा अलिक एउटा क्यामेराम्यान, यहाँ एउटा ढोका थियो, ढोका चाहिँ अनि टक्क बन्द गरिदिने। गाउँको हो यो वाल। अब पहिले मैले 71 सालतिर मैले पनि लगाएको वालहरू हो। अब अहिले आएर चाहिँ यसलाई प्लास्टर गर्न लागेको। अनि पछाडिपट्टि पनि सबै यो माटोले ल्युन गरेको थियो, यसलाई चाहिँ हिजो निकालिदियो। अनि तिनै पुस्ता, बुवा, म, नाति, छोरा, तिनजना तिन पुस्ताले काम गर्ने हो। अर्को एकजना
लाइक सब्सक्राइब गरिदिनु होला गाइस, अनि कमेन्ट पनि सेयर।
छोरा हानेर देखाइदेऊ त, यहाँ लगाइदेऊ त, बाजेलाई फेरि लाग्छ है। ल हेर, ल छोराले काम गरेको थियो। वाह वाह, काम भनेको कुरा बाँकी राखिँदैन, तिनैजना भएर
लास्टमा त हाम्रो नामै नआउने भयो त सुस्मिता।
अनि यहाँ मेरो दिदी हुनुहुन्छ लुगा धुँदै, अनि क्यामराम्यान बन्नु हुँदैछ मेरो मम्मी।
घाममा। अब म चाहिँ यहाँ वाल लाउँदैछु, राख अब भयो।
एकछिन बोलौँ न, जाओस् न एक दुईवटा कुरा।
होइन अब घाम लागेको छ, राम्रो आउँदैन भोलि।
गाइसहरू भएन।
अर्को छोरा
गाइस तपाईँको लागि गाइस बेन्ची
काम गर्ने मान्छेहरू चाहिँ लाइनले काम गर्दैछ।
गलेछु हात गर्नु।
आज आमा छोराको ढ्याडी कति कति अरे, आमा कति छोरा कति अरे छोरा?
500 800
500 तिम्रो, मम्मीको
800।
12 थियो हौ छोरा।
दुईजनाको गरेर कति भयो? 500 800 धेरै पो दिनु पर्छ मैले। काम दह्रो हुँदैछ, बाला चाल्ने, उता सिमेन्ट त्यो
बिसाउन गलिसकेको छु, लाटो लागेको छ नि त।
मालिक नि माथिबाट हेरिरहेको छ, घर मालिक हो यो चाहिँ। घर मालिक नि माथिबाट हेरिरहेको छ यस्तो मजाले। तल आएर जाँड छाने नि खानुहुन्थ्यो।
खानु भने ग्यास्ट्रिक
लगाऊ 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 लगाऊ, खै देखाउनु पऱ्यो नि त। यत्रो छोराको हना है, बेल्चा हना हेर ठ्याक्कै यस्तो दामी हान्छ कि वा कलकली भइसक्यो।
झन्डै आँखा खोल्थ्यो।
प्लास्टर हुँदैछ घर, अब केही छिनमै प्लास्टर हुन लागेछ घर चाहिँ। खाइन्छ, बालुवा चालिन्छ, घरमा काम यस्तो छ।
जाँड खाँदैछु, बालुवा चलिन्छ, अरू छ भन्नु न हम के जाँड खाइन्छ बालुवा चलिन्छ कि के भन्नु त।
यो चाहिँ सानो डबाका भयो अलिक।
गाइस अब चाहिँ आजको लागि यति नै। अब खोइ कति बनाउने हो भोलि चाहिँ थाहा भएन।
अब भोलि चाहिँ 10 बजे बनाउने हो।